नमस्कार। आज म तपाईहरू समक्ष कुण्डलिनि जागरण के हो र कुण्डलिनि जागरण भएपछि के हुन्छ भन्ने विषयमा मैले आफूले पाएको केही ज्ञान तपाईहरूसँग सेयर गर्न गइरहेको छु। मेरा साधक मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, हुन त अहिले कुण्डलिनि जागरणलाई धेरै सिद्ध पुरुषहरूले बजारमा राख्नु भएको छ। म त्यसरी अरूको विरोध गर्न पनि चाहन्न, तर मैले जे जति बुझेको छु, अनुभव गरेको छु, आज म यहाँ मन्दिर परिसरबाट बोल्दैछु, महाकाली मन्दिर, जहाँ म ध्यान गर्न आइरहेको छु। कुण्डलिनि जागरण गर्ने उपाय तरिकाहरू अथवा कुण्डलिनि जागरणका विधि विधानलाई बजारमा राखेर अनि उपभोक्ताले ती बजारमा राखेका विधि विधानलाई लिएर ग्रहण गरेर कुण्डलिनि जागरण गर्न सकिँदैन। कुण्डलिनि जागरण एकदमै जटिल प्रक्रिया हो। यसको लागि धेरै नै दान, धर्म, पूजा पाठ, भक्ति, भावना, प्रेम अनि साधना चाहिन्छ। त्यसमा पनि कुण्डलिनि जागरण गर्नको लागि ध्यान बिना त अरू माध्यमबाट सम्भवै छैन। अरू माध्यमहरू सहायक बन्न सक्छन्, तर कुण्डलिनि जागरणको लागि हामीले नित्य ध्यान गर्नुपर्ने हुन्छ। र कुण्डलिनि जागरण यस्तो अवस्था हो जुन अवस्थामा पुगेपछि, अर्थात् कुण्डलिनि जागरणको अनुभव गरेपछि हामीले अध्यात्ममा बोलिने भाषामा तपाईँ मुक्तिको अवस्थामा पुग्नुहुन्छ। मोक्षको अवस्था त्योभन्दा पनि पर छ। भन्दा हामी मुक्ति मोक्ष भन्छौँ। मुक्ति र मोक्ष धेरै नै, मुक्तिभन्दा धेरै माथिको, धेरै उच्च स्तरको अवस्था हो मोक्ष। मोक्षको विषयमा म अर्को भिडियोमा कुरा गरौँला। तपाईहरू कुण्डलिनि जागरण गर्न चाहनुहुन्छ भनेदेखि बुझेर कोसिस गर्नुहोस्। अध्यात्मलाई पूर्ण रूपमा अपनाइसकेपछि, आफ्ना खानपान सम्पूर्ण शुद्ध भइसकेपछि, विचार भावनाहरू सम्पूर्ण शुद्ध भइसकेपछि तपाईमा ध्यान गर्दै जाँदा अरू आध्यात्मिक पूजापाठ भक्तिका धेरै बाटाहरू छन्। जे जति अपनाउनु भएको छ त्यसमा प्रेमले गर्दै जाँदा तपाईँ भित्र प्रेम जाग्दै जानेछ र ध्यानको गहिरो अवस्थामा पुग्न थालिसकेपछि हामीभित्र भएको परमात्माको सन्तान अंश जे भनौँ आत्मारूपी, जो हामीभित्र आत्मारूपी परमात्मा हुन्छ अथवा उसको एउटा सूक्ष्म शरीर, चेतन शरीर हुन्छ जो परमात्मा नै हो, तर विधिको विधान सृष्टिको क्रममा शरीरमा बस्न आइपुगेको छ र त्यो आत्मालाई जागरण गर्ने प्रक्रिया नै कुण्डलिनि जागरण हो। ऊ आफैमा सर्वशक्तिमान छ, ऊ आफैमा चेतन छ, ऊ आफैमा सत्य छ। ऊ नै परमात्मा हो, परमात्माको अंश हो। अंश भएपछि परमात्मा नै भइहाल्यो। उसमा सम्पूर्ण शक्ति, क्षमता, ज्ञान, चैतन्यता भएर पनि यो मनुष्य शरीरमा बसेको कारण र मनुष्य मायाबाट सृष्टि भएको कारण, मायाभित्र भएका काम, क्रोध, लोभ, मोह धेरै शब्दहरू छन्। यसमा हामीहरू आफ्नो शरीरको स्वार्थको लागि, मनको स्वार्थको लागि हामीले कमाएका असत्कर्महरूका भावहरूको बन्धनमा त्यो आत्मा हुन्छ र त्यो आत्मालाई मुक्ति दिनको लागि उसलाई हामीले ऊर्जा दिनुपर्छ, बल दिनुपर्छ। त्यो बल भनेको हाम्रा सत्कर्महरूबाट, हाम्रा पूजापाठ, ध्यान, साधना, भक्ति, सम्पूर्ण जीव जीवात्मा आत्माहरूप्रति प्रेम, प्रकृतिप्रति प्रेम अनि हाम्रो निश्चल निष्कपट ध्यान साधनाबाट ऊर्जा प्राप्त हामीले गर्दै जाँदा त्यो ऊर्जा गएर आत्मालाई प्राप्त हुन्छ। त्यसपछि ऊ शक्तिशाली भएर उठ्न थाल्छ अथवा ऊ सुसुप्तिमा बसेको हुन्छ, ऊ जाग्न थाल्दछ, अर्थात् उसले आफ्नो शक्ति देखाउन थाल्दछ। त्यो नै कुण्डलिनि जागरण हो, जुन प्रक्रिया हामीलाई ध्यान गर्दा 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 ध्यानबाटै हामीलाई थाहा हुन्छ त्यो शक्ति जागेको, त्यो आत्मा जागेको, त्यो जागरण भएको। जब त्यो आत्मा जागरण हुन थाल्दछ, हामीमा आनन्द आउन थाल्दछ, हामीलाई सुखको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ। हामीले आँटेका सोचेका राम्रा कामहरू सबै पूर्ण भएर जान्छन्। हाम्रो यो मनुष्य जीवन अथवा भौतिक जीवन अथवा यो शरीर रूपी जीवनमा पनि प्रशस्त सुख शान्ति आनन्दी हुन्छ। हामीलाई हिजोसम्म अन्धकार लाग्ने, एकदमै उराट लाग्ने यो संसार, हाम्रो बाहिरी आँखाले देखेको यो संसार एकदमै रमणीय लाग्न थाल्दछ। हाम्रा सबै जीव जीवात्मा आत्माहरूसँग प्रेम हुन्छन्, सबैप्रति हाम्रो हेर्ने दृष्टि समभाव एकै दृष्टि बन्दै जान्छ। को सानो, को ठुलो, को गरिब, को धनी, को उचो, को निचो होइन, सबै प्राणीहरूमा ईश्वरको अंश आत्मा बसेको हुन्छ र ती सबै शरीरभित्र भएका सम्पूर्ण जीव जीवात्मामा भएका सम्पूर्ण आत्माहरू मेरै आत्मा हुन्। अर्थात् एउटा समुद्रबाट कण कण बाफ उडेको हुन्छ, त्यो बाफ बादलमा जान्छ र बादलबाट फेरि पानीका थोपा थोपा भएर फेरि धरतीमै आउँछ र कुलो खोल्चो खहरे खोला हुँदै समुद्रमै पुग्छ भने जस्तै हामी आफ्ना पाप धर्मका, आफ्ना कर्महरूका भावले अनेक योनिहरूमा जन्म लिँदै यही आत्मा हो पशु बन्ने पनि, पन्छी बन्ने पनि, मानिस बन्ने पनि, भाइरस बन्ने पनि, सम्पूर्ण जीव जीवात्मा बन्ने सबै यही एउटै आत्मा हो। तर हाम्रो कर्मको भावहरूले, हाम्रा राम्रा नराम्रा कर्मका भावहरूले त्यो भावलाई म्याच गर्ने एउटा शरीरहरू लिँदै त्यो भोग गर्दै अन्तमा हामी त्यही परमात्मामा पुग्छौँ। जस्तो मैले अघि पानीको उदाहरण दिएँ, पानी समुद्रबाट अनेक प्रक्रिया हुँदै समुद्रमै पुगे जस्तै आखिरी त्यो बाफ पनि पानी हो, त्यो थोपा पनि पानी हो, त्यो कुलो पनि पानी हो, खरे पनि पानी हो, खोला पनि पानी हो र समुद्र पनि पानी हो भने जस्तै त्यही ईश्वरको अंश, पानीको थोपा जस्तो अंश हामी आत्मा, यो आत्मा सम्पूर्ण जीवजन्तुमा बस्दै आफ्नो कर्मको भोगहरू भोग्दै फेरि त्यही परमात्मामा विलीन हुन जाने प्रक्रिया मुक्ति मोक्ष हो। त्यसैले तपाईहरू कुण्डलिनि जागरण गर्न चाहनुहुन्छ भनेदेखि आफूलाई आफ्नो गृहस्थी व्यवहारमै सक्नुहुन्छ, आफ्नो कर्महरू गर्दै बाहिरी जीवनलाई पनि सुख शान्ति राख्दै आफूले जाने बुझेसम्म सत्कर्म गर्दै ध्यान गर्नुहोस्। ध्यानले नै सिकाउँछ र तपाईँको कुण्डलिनि जागरण हुन्छ। कुण्डलिनि जागरण भइसकेपछि, जागरणको भइसकेपछि भन्दा पनि सुरुवातमै जब कुण्डलिनि शक्ति जागरण हुने अवस्थामा पुग्दछ, तपाईहरूका शरीरमा भएका सम्पूर्ण रोगहरू हराएर जान्छन्। तपाईहरूलाई जेमा पनि सुखको अनुभव हुन्छ, जेमा पनि शान्तिको अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ। आफ्नो कमाई जे जस्तो छ त्यसैमा रमाई हुन्छ। धन हुँदैमा धन धेरै भएर सुख हुने पनि होइन र नहुनु पनि राम्रो होइन। तर के भने मानव जीवन सुख शान्ति सम्पूर्ण भोग गर्नेलाई हो। तर के भनेदेखि सही तरिकाले कमाउने, सही तरिकाले रमाउने र हामी परमात्माका सन्तान परमात्मामै लीन हुन जानको लागि बाटो बनाउने यात्रा कुण्डलिनि जागरण हो, मुक्ति मार्ग हो। 11 मिनट चान्चुन भएछ। यति भन्दै तपाईहरूसँग बिदा हुन्छु। हस्, नमस्कार। अर्को भिडियोमा मोक्ष अनि यो कुण्डलिनीको बारेमा अझै जति चर्चा गरे पनि सिद्धिँदैन, अरू अरू भिडियोमा गर्दै जाउँला। हस् त, नमस्कार। हजुरहरूको जय होस्।